म गएको एक डेढ वर्ष भएको थियो होला। मेरो दिदी बित्नुभयो, नजिक नजिकमा बुबा बित्नुभयो, अनि फेरि मेरो यस्तो समस्या आइदियो। एउटा डिबिटीको कारणले गर्दाखेरि यो घाउ भइरहेछ, यहाँ अपरेसन भइरहेछ। तर त्यो जोड्नुभन्दा पहिला चाहिँ अहिले देब्रे खुट्टालाई जोडौँ मैले। देब्रे खुट्टा अब पुरै गुमेको अवस्थामा छ। यो बार बारको पीडाले थिचिरहँदा चाहिँ मैले यसरी मिडिया मार्फत चाहिँ होइन वस्तु साटासाट गर्ने हुन्छ, के के हुन्छ होइन, मायाप्रीतिका कुराहरू हुन्छन्, अनि भोलि सपनाको कुरा हुन्छन्, ती बाँडेका थियौँ, सुमधुर थियो, राम्रो थियो। अनि अब 5 वर्ष पछाडि जब म यस्तो भयो, उनले छोडिन् होइन, एउटीले छोडेर गइन् होइन, ऊ नारी नै हुन्। उनले मलाई यो अवस्थामा छोडेर गइन्। सुरुका दिनमा 5 वर्षमा सँगै साथ दिएकी थिइन्, त्यो पनि साथ मान्छु म। उनले छोडिन्, अर्की आइन् होइन, अर्को आउन चाहिँ उनले चाहिँ मलाई चाहिँ पीडै देखेर आएको, खासमा चाहिँ मेरो दुःख देखेर आएको। किनभने उनले पछाडि सुरुमा त हाम्रो त्यस्तो धेरै कुराकानी भएन, हामीले भेट भएको भोलिपल्ट नै बिहे गरेको हो होइन। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
नमस्कार सम्पूर्ण दर्शकबिनहरू, हजुर तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, तपाईँको आफ्नै होस्ट सर्जा श्रेष्ठसँग। आज हामी छुट्टै विषयवस्तु लिएर आएका छौँ। हामी वैदेशिक रोजगारको लागि कति नेपालीहरू बाहिर गइरहेका छौँ र हामीले थाहा पनि पाउँदैनौँ कि कुन रोग र कुन चिजबाट हामी सङ्क्रमित या प्रब्लम लिएर आउँछौँ। हजुर त्यही एउटा उदाहरण र सङ्घर्ष, जीवनमा जति सङ्घर्ष हुँदा पनि उहाँले फाइट ब्याक गर्न छोड्नु भइरहेको छैन। यस तपाईँहरूले पनि धेरै युट्युब च्यानलहरूमा पनि देखिसक्नु भइसकेको छ उहाँको कुराकानी। सो आज हामी तपाईँ दर्शकबिनहरूमाझमा पनि उहाँको कुरा राख्न गइरहेका छौँ। सर्वप्रथम तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
धन्यवाद।
सो कसरी भयो, के कारणले भयो, प्लिज बताइदिनुहोस् न।
यो चाहिँ मेरो अहिले डिबिटी रोगको कारणले हो होइन। यो डिबिटी भनेको चाहिँ आर्टरी ब्लकेज हुने हो, आर्टरी भेनहरूमा समस्या हो, रक्तनलीहरूमा खराबी हो, सुनिने फुल्ने होइन, अनि चाहिँ खुम्चिने, खुम्चेपछि ब्लड सर्कुलेसन नहुनु त्यहाँ जम्ने, त्यो जमाएपछि चाहिँ खुट्टामा समस्या आएको हो। तर यो खुट्टा मैले अब समस्या यहाँ देखिराख्नु भएको छ होइन, यो एउटा डिबिटीको कारणले गर्दाखेरि यो घाउ भइरहेछ, यहाँ अपरेसन भइरहेछ। तर त्यो जोड्नुभन्दा पहिला चाहिँ अहिले देब्रे खुट्टालाई जोडौँ मैले। देब्रे खुट्टा अब पुरै गुमेको अवस्थामा छ। यो चाहिँ 2062 सालतिरको कुरा हो। समुद्र पारी भनौँ न मलेसियामा वैदेशिक रोजगारको सिलसिलामा केही सपनाहरू बोकेर त्यति बेला केही कमाउँछु, केही गर्छु परिवारको लागि होइन, भोलि आफ्नै करियरको लागि चाहिँ के गर्छु भनेर सर्वप्रथम त के भन्छ भने मान्छेसँग आर्थिक जोडिएको हुन्छ होइन, आर्थिक केही कारणले गर्दाखेरि म बाहिर गएको हो। अनि मैले 3 वर्षसम्म काम गरेँ मलेसिया गएर। 3 वर्षसम्म काम गर्दाखेरि खुट्टा ठिकै थियो, जाँदाको अवस्था पनि राम्रै थियो, खुट्टा ठिक थियो। 4 वर्षको चप लाएँ, 1 महिना काम गरेँ, त्यति बेला पनि कन्डिसन राम्रै थियो होइन। र अर्को महिनादेखि दुख्न सुरु गर्यो। म काम चाहिँ भनेको मेसिन अपरेटर हो, मेसिनमा गर्नु पर्थ्यो होइन। अलिकति हार्ड नै काम हो, 10-12 घन्टा जति उभिनु पर्थ्यो। र एउटा केमिकल पनि, एउटा थिनर र अर्को के के पनि चलाइयो, त्यसको पनि कारण हो कि जस्तो लाग्छ। अब हाम्रो बाध्यात्मक स्थिति हो त्यो भनेको चाहिँ। अब विदेशीको कडा निगरानीमा काम गर्नु पर्थ्यो। त्यसो गर्दा गर्दै चाहिँ मेरो खुट्टामा प्रब्लम आयो। प्रब्लम आएपछि चाहिँ सामान्य क्लिनिक औषधि खाएँ, काम गरेन। त्यस पछाडि चाहिँ हस्पिटल, अलिक ठुलो हस्पिटल सुल्तान नेसनल हस्पिटल हुन्छ, त्यहाँ कम्पनीले पठायो। त्यहाँ 3 महिना ए 3 दिनसम्म कहाँ के अरे उपचार गर्दै गर्दाखेरि चाहिँ रेफर गर्ने कुरा गऱ्यो त्यहाँ। त्यस पछाडि मैले रुममा आएँ होइन, मेरो टिकट कन्फर्म भयो। म रुममा आएपछि फेरि अर्को समस्या आयो कि रुममा आएपछि बस्न पनि नसक्ने, उठ्न पनि नसक्ने, अलिअलि कालो कालो हुँदै आएको थियो। गर्दै गर्दै जाँदाखेरि चाहिँ अब त्यहाँ पनि अब मेरो यता आउने पनि भएन। फेरि अर्को हस्पिटल जोइन गरेँ, पेजा पेङ्ग्रा भन्ने ठाउँमा। त्यहाँ जोइन गरिसकेपछि 3 दिन इलाज गरेपछि त्यहाँ पनि डक्टरले काट्नुपर्छ भन्नुभयो होइन। कालो कालो पस्तेपछि यहाँसम्म आएको थियो, त्यसलाई काट्दा चाहिँ अलिक तलै काटिन्थ्यो खुट्टा चाहिँ। अनि अब म खुट्टा काट्न मानिनँ, किनभने जिन्दगीको सवाल हो होइन, एउटा स्तम्भ, अब भोलि गरी खाने, अब हात खुट्टा नै गुमेपछि त के गर्ने, अब भविष्यलाई पनि सोच्नु पऱ्यो, अब केही हुन्छ कि अझै पनि बचाउन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ म नेपाल आएँ। अब नेपाल आउँदाखेरि चाहिँ अब हुन त त्यतिका मात्रै पीडा थिएनन् मेरा, त्यो खुट्टाको मात्रै होइन। म गएको एक डेढ वर्ष भएको थियो होला। मेरो दिदी बित्नुभयो, नजिक नजिकमा बुबा बित्नुभयो, अनि फेरि मेरो यस्तो समस्या आइदियो। अनि नेपाल आएर चाहिँ नर्वी गएँ, टिचिङ गएँ, आयुर्वेद गएँ, कहीँ भएन। अन्तिममा चाहिँ खुट्टा माथि घुँडासम्म कालो आइसकेको। अनि वीर हस्पिटलमा, अन्तिममा वीर हस्पिटलमा पुगेँ। वीर हस्पिटलमा आएपछि चाहिँ मेरो खुट्टा घुम्ने अवस्थामै पुगेको थियो त्यति बेला चाहिँ। अनि अब बचाउन सकिएन, खुट्टा काटेर फालियो। अब त्यति बेला चाहिँ मलेसियाको रिपोर्टमा चाहिँ आर्टरी कलर डप्लर भनिएको छ होइन, त्यो कालो पसेर आयो र त्यसरी फालियो। अब त्यो डक्टरसँग त्यति बेला म राम्रो भिज्न, राम्रो सोध्न पनि सक्ने कन्डिसनमा थिइनँ म। अनि अपरेसन गरेर गइसकेपछि चाहिँ म अब यहाँबाट काठमाडौँबाट गएँ। गएपछि अब त्यति बेला धेरै नै अब भनौँ न कमजोर थिएँ। अनि उहाँ गएँ, उहाँ गएपछि फेरि अब केही दिन बसेपछि बहिनीको समस्या आयो कि बहिनीको दुइटै किडनी फेल भयो। अनि बहिनीलाई पनि बचाउन धेरै कोसिस गरियो। म आफै पनि यहाँ नेसनल किडनी सेन्टरमा आएर मेरो किडनी चेक गरेर बहिनीलाई दिन पनि खोजेँ त्यति बेला, तर त्यो सम्भव भएन कि। नभएपछि बहिनी पनि एक्सपायर भयो। अब बहिनी पनि संसार छोडेर गई। अनि अब मेरो जन्मस्थान त ताप्लेजुङ हो, म घर फिर्न सकिनँ। झापामा थुप्रै आफन्त हुनुहुन्छ, म दिदीको घरमा बसेँ 3 वर्ष। अनि त्यति बेलादेखि चाहिँ मेरो फेरि यो समस्या आइदियो कि अर्कोमा चाहिँ अर्को खुट्टामा समस्या आइदियो। अनि यो खुट्टा दुख्ने, सुनिने होइन, टेक्न नआउने, अलि धेरै हिँडेपछि गाह्रो हुने, त्यो समस्या त्यति बेलादेखि थियो। अब यो यसको अपरेसन गरेको केही समय पछाडिदेखि नै, तर बाहिर घाउ देखा परेको थिएन। गर्दै गर्दै त्यता पूर्वको बिर्तामोडको ती थुप्रै हस्पिटल चारेँ मैले चाहिँ, थुप्रै खर्च गरेँ, थुप्रै औषधि खाएँ, काम दिएन। गर्दै गर्दै म सिलगढीतिर गएँ। त्यति बेलासम्म चाहिँ घाउ बाहिर देखा पऱ्यो होइन, घाउ के गर्दा निको भएन। अनि सिलगढीमा चेकअप गरेपछि आर्टरी कलर, त्यहाँ पनि आर्टरी कलर डप्लर भएको थियो। अनि त्यहाँबाट चाहिँ रेफर गरेर भास्कुलर सर्जनमा पठाउनु भयो। अब भास्कुलर सर्जनकोमा त भन्नुभयो, सिलगढीतिर पनि भास्कुलर सर्जन मैले खासै बुझिनँ। अनि त्यस पछाडि नेपालमा आएर चाहिँ बेन्सीमा मैले डक्टरलाई सोधेँ, त्यसपछि सर्जन डक्टरलाई, अनि उहाँले चाहिँ काठमाडौँ पठाउनु भयो होइन, काठमाडौँ टिचिङमा। अनि अब यो टिचिङमा फलोअप गरेको पनि अहिले ठ्याक्कै 4-5 वर्ष भयो, घाउ ठिक हुन सकेको छैन। डक्टरले भन्छ तपाईँको डिबिटीको कारण छ, अनि तपाईँको शरीरको ओभरलोडले गर्दाखेरि नसाहरू खुम्चेका छन्, त्यहाँ चाहिँ ब्लड जमेको छ, मुटुको पम्पले राम्ररी तान्न सक्दैन, नसकेपछि उँधोको खुन त्यहीँ इन्फेक्सन भएर बाहिर घाउ देखा पऱ्यो। अनि अब नियमित तपाईँले औषधि उपचार गर्नुपर्छ, बाँचुन्जेल औषधि खानुपर्छ र समस्या छ भन्नुहुन्छ होइन। अहिले त्यही समस्याको कारणले गर्दा डिबिटी भएको छ। अनि फेरि अस्ति म काठमाडौँ मेरो सानो बाबु छ होइन, उसको चाहिँ खुट्टामा समस्या, के अरे खुट्टामा होइन, उसको हर्नियाको समस्या देखा पऱ्यो। अनि 2.5 महिनाको बालक, अब उसलाई यहाँ ल्याएर पनि उहाँ त उपचार के अरे अपरेसन गरिएन। अनि नगरेपछि अब मेरो पनि फलोअप बाबुलाई पनि देखाउनु पऱ्यो भनेर यहाँ आउँदाखेरि अहिले 11 महिनाको छ, उसको पनि अपरेसन गरियो, अहिले सक्सेस छ होइन। अनि त्यस पछाडि म पनि घर गएँ। घर गएपछि फेरि अर्को देखा पऱ्यो कि गाडीमा गएको त्यति बेला चाहिँ गाडीमा जाँदाखेरि चाहिँ पुरै सुन्नियो खुट्टा, सुन्निएपछि चाहिँ अब यहाँ माथि आएर चाहिँ ठुल्ठुला दुईवटा घाउ निक्लियो। अनि त्यो घाउ निक्लिसकेपछि अब त्यसमा इन्फेक्सन, अब पिपहरू जम्ने, त्यो फोहोर ब्लड जमेको थियो। अनि यसबाट इन्फेक्सन अरू जान्छ सर्छ भनेर डक्टरले अपरेसन गरेर फालिदिनु भयो होइन। अनि अब नियमित ड्रेसिङ गरिराख्नुपर्छ। अहिले यहाँ त घाउ छ, यहाँ पनि घाउ छ। अब योभन्दा जटिल समस्या त अरू के हुन्छ र होइन। अब पिँढी पिँढाको समस्या छ, पिँढी पिँढा भएको छ। अनि अब धेरै भयो, काठमाडौँ आउँदै जाँदै गरेको प्लेनमा आउनुपर्छ। अब सानोतिनो जागिर थियो पहिला चाहिँ, त्यो जागिरलाई पनि छोडिदिएँ अहिले चाहिँ। अनि काठमाडौँ एउटा बस्ने वातावरण बनोस् भन्ने उद्देश्यले पनि काठमाडौँ प्रवेश गरेको हो। अब यहाँ चाहिँ मिडियाको शरण पनि लिएर थुप्रै मिडियाले सपोर्ट गर्नुभएको छ। त्यो सपोर्ट अनुसारको देश विदेशबाट पनि मैले सहयोग जुटेको छ अहिले चाहिँ, र म उपचार गरिरहेको छु। र भोलिका दिनमा चाहिँ काठमाडौँमै बसेर यो महँगी ठाउँमा होइन, यो काठमाडौँको अब खाल्टोमा अब भनौँ न कति महँगो छ त यहाँनिर। अब सङ्घर्षरत रहनुपर्ने छ। मैले यहाँ केही गरेर चाहिँ मैले उपचार गर्नुपर्छ, प्लस परिवार पनि मैले पाल्नु परेको छ। त्यो अवस्था भएको छ अहिले चाहिँ मेरो।
के हामीले भन्न सक्छौँ कि तपाईँले वैदेशिक रोजगारको लागि गएको कारणले नै तपाईँले खुट्टा गुमाउनु परेको हो? यो सिचुएसन हामीले यस भन्न सक्छौँ त?
मलाई चाहिँ लाग्छ 50% भन्दा माथि चाहिँ वैदेशिक रोजगारको कारण पनि हो। किनभने ती असहज परिस्थितिहरूमा विदेशीहरूको कडा निगरानीमा होइन 12-14 घन्टा काम गर्दाखेरि चाहिँ अब डक्टरले भने जस्तो शरीरको ओभरलोडले गर्दाखेरि ती नसाहरूलाई चाहिँ प्रब्लम भएको हो कि जस्तो लाग्छ मलाई अहिले चाहिँ। अब नसा आर्टरीको खराबी नै हो होइन, त्यहाँ गएर ब्लड जम्ने भन्नुभएको छ डक्टरले, त्यस्तो भएको हो। खासमा चाहिँ त्यो पनि हो अलिक चाहिँ।
हजुर। सो वैदेशिक रोजगारकै लागि जाँदा जाँदै तपाईँले आफ्नो शरीरको एउटा अभिन्न अङ्ग गुमाउनु भइसकेको छ र सुन्नमा आएको कि तपाईँको दाम्पत्य जीवनमा पनि असर परेको छ, यो विषयमा पनि केही कुरा भनिदिनुहोस् न।
अब म विदेशबाट आइसकेपछि चाहिँ होइन, अब मेरो विवाह 60 सालमा गरेको, 65 सालसम्म हामी सँगै थियौँ। हाम्रो के अरे सम्बन्ध सुमधुर थियो, राम्रो थियो। अब जब म विदेशबाट चाहिँ यस्तो भएर आइसकेपछि चाहिँ अब उनले छोडेर गइन्। अब कारण चाहिँ यही हो का, खुट्टा गुमेको अवस्था नै हो। अब शब्दशैलीले परिवर्तन गरिन् होइन, अब झुकेरै हो, विदेश जान्छु भनिन्, म कमाउँछु तपाईँले सक्नु भएन भनिन्, अब पासपोर्ट पेसिन्, अब भिसा आयो भनिन्, अनि गइन्। तर पछि विदेश त होइन रहेछ होइन, उनी अर्कैसँग गइरहेछिन्। त्यो पछाडि मात्रै थाहा भयो मलाई चाहिँ।
हजुर। त्यो क्षणमा तपाईँले आफ्नो धेरै चिन्ने मान्छेहरू, आफन्तहरू पनि गुमाउनु भयो र आफ्नो एउटा खुट्टा पनि गुमाउनु भयो। त्यो बेलामा मानसिक यातना एकदमै धेरै हुन्छ। सो त्यो बेलामा चाहिँ तपाईँले आफूले आफूलाई कसरी सम्हाल्नुभयो?
अब पहिलो कुरा त घटना अगाडि आएको थियो होइन। अब म त्यति बेलाको आलो पीडामा थिएँ, त्यही पीडै पीडा एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि जोडिएको हो। त्यो जोडिँदा चाहिँ अब उस्तै मान्छे चाहिँ जान्थ्यो नै हो होइन, तर मैले चाहिँ अब भित्रका ती भावनाहरूलाई कति कुरालाई चाहिँ होइन गाह्रो पनि भयो, सम्हाल्न आफूलाई गाह्रो भयो, आँसुको सागर थियो त्यति बेला त होइन। तर पनि के गर्ने त, अब बाँच्नु परेको छ जिन्दगी, बाँचेको छैन, अगाडि त केही गर्नै पऱ्यो, सम्हालिनु त छ। अनि सम्हाल्दै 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 अहिले यो परिस्थितिमा आएको छु अहिले म चाहिँ।
हजुर, त्यही क्षणमा तपाईँले एउटा किताब पनि लेख्नु भएको थियो र अहिले निक्ली पनि सकेको छ होइन। सो त्यो टाइममा, त्यो क्षणमा चाहिँ तपाईँलाई त्यो लेखनले कतिको हेल्प गर्यो र कति त्यो जुन किताब तपाईँले लेख्नु भएको छ त्यसमा कतिको यथार्थ र कतिको पीडा हामी रिडर्सहरूले चाहिँ पाउन सक्छौँ?
यो जीवनको समग्र कहानी हो मेरो होइन, जीवनमा देखेका सुनेका भोगेका घटनाहरू हो यो चाहिँ समग्र भन्नुपर्दा होइन। मैले जन्मेदेखि, जन्मेर आफूले चाहिँ अब भनौँ न कति कुराहरू चाहिँ जान्ने भएदेखि होइन, के के हुन्छ त जीवनमा घटना, के केले प्रभाव पर्छ जीवनमा भन्ने कुराहरू चाहिँ अलिकति भएपछि चाहिँ र विदेशमा जुन मेरो पीडा भयो होइन, त्यो भए पछाडि चाहिँ समग्र मैले आफ्नो अनुभवका कुराहरू, अनुभूतिका कुराहरू यस पुस्तक मार्फत पोखेको छु होइन। के के भयो त समग्र त्यसलाई पढ्न सकिन्छ। त्यस पछाडि पुस्तक चाहिँ त्यो कारण हो, एउटा मेरो पीडाको कारण हुने पुस्तक जन्मिनुको कारण चाहिँ। अनि अब मेरो मुख्य चाहिँ साहित्य सङ्गीतप्रतिको थियो होइन। सङ्गीत चाहिँ मैले अब साधना त रहन सकिनँ, अब जोइन चाहिँ भएको होइन सङ्गीत विद्यालयमा, तर अब यस्तै हो आर्थिक अवस्थाले गर्दाखेरि बाहिरिएँ। अब बाहिरिएपछि अब त्यो सपना फेल भयो। अनि अहिले चाहिँ तनमन धनले जुन यसमा लागिरहेको छु मैले, अब कमाउन सक्ने स्थिति छैन, अब गुमिरहेको अवस्था छ होइन। अनि अब सङ्गीत चाहिँ अधुरो नै छ अहिले मेरो चाहिँ।
हजुर, आर्थिक रूपको सहयोगको कुराकानी गर्दा चाहिँ कसरी आफ्नो खर्चहरू बेहोरिराख्नु भएको छ, कति खर्च लाग्छ, के छ, प्लिज बताइदिनुहोस् न।
अब यस्तो खर्च चाहिँ भनेको यसैमा मात्रै मेरो 5-10 लाख रुपियाँ सकियो होइन। अब यसमा त अहिले 5-10 वर्ष भनेपछि मैले महिनामा 70-80 हजार 90 हजार कहिले लाखै पनि पर्छ, त्यसरी खर्च नै परेको अवस्था छ। 5 वर्षमा मैले 15-20 लाखको होइन हाराहारीमा पुगिसकेको छ। अब मैले सबै सकिसकेको छु, अब चाहिँ अब गुमाइसकेको अवस्था छ र खुट्टा पनि एउटा अलिक पीडादायक अवस्थामा छ र यो अवस्थामा अहिले गुज्रिरहेको अवस्था छ। र अब मैले आफूलाई पनि बचाउनु पर्ने प्लस परिवारलाई पनि पाल्नु पर्ने, सानो बच्चा छ, त्यो बच्चालाई पनि हुर्काउनुपर्छ, बढाउनुपर्छ होइन। उसलाई भोलि मैले केही गरेर देखाउनुपर्छ, किनभने यस्तै अवस्थामा रहँदाखेरि अब भित्री जानु अलग कुरा हो, तर म अहिले रहेको छु होइन। अझै पनि मैले यो यसलाई बचाएर चाहिँ मैले केही गर्नु छ।
हजुर, सो यस्तो दुःखद घडीहरू, दुःखद क्षणहरू पार गरिसक्नु भइसकेको छ। सो तपाईँलाई चाहिँ के लाग्छ, जीवनको यथार्थ जीवन भनेको चाहिँ के रहेछ त?
जीवन भनेको एउटा सुन्दर फुल हो होइन। जीवन भनेको राम्रो छ, सृष्टिको एउटा रचना हो, त्यो रचनामा हामी आएका छौँ। जन्म सत्य छ, मृत्यु पनि सत्य छ, जीवन सत्य छ, तर त्यसमा जीवन एउटा भोगाइ हो। यहाँ ठुल्ठुला दर्दनाक पीडाहरू छन् होइन। मान्छेले कठिन कठिन यात्रा पार गर्नुपर्ने छ, अप्ठ्यारा स्थितिहरू पार गर्नुपर्ने छ, सजिला छन्, साँगुरा छन् होइन, फराकिला छन्, त्यस्ता राम्रा नराम्रा छन्, ती सबै त्यो सागरभित्र पसेर चाहिँ निक्लिनुपर्ने अवस्था छ। जीवन एउटा सङ्घर्ष हो, राम्रो नराम्रो सबैको मिश्रण हो। त्यसले गर्दाखेरि जीवनलाई यही चाहिँ भन्न सक्दिनँ, तर अब मेरो जीवनमा चाहिँ धेरै कठिन आयो, धेरै दुःखका पहाडहरू आए, सुखभन्दा पनि धेरै दुःखै आएको छ होइन। हुन त दुःख बिनाको मान्छे त हुँदैन, सुख त कमैलाई मात्रै हुन्छ, दुःखै दुःख हुन्छ सब। तर दुःख हेर्दा चाहिँ दुःखका अन्दाजहरू चाहिँ अब मेरो शरीरमा अहिले आइरहेको छैन। धेरै दुःख भोगेको छु मैले, धेरै पीडाहरू सहेको छु मैले, तर पनि अगाडि हरेस चाहिँ खाएको छैन मैले, केही गर्छु नै भन्ने लागेको छ। जे पनि बचाउनु चाहिँ हरदम कोसिस गरिरहेको छु।
हजुर, दुःखदको कुरा गर्दा गर्दै अब अलिकति तपाईँको जीवनको पाटो पनि चेन्ज भयो, तपाईँले दोस्रो विवाह गर्नुभयो र सुन्नमा आउँदा चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो यो लभ स्टोरी जुन तपाईँको सेकेन्ड म्यारेज भयो, सेकेन्ड विवाह बन्धन। प्लिज यो विषयमा पनि कुरा गरिदिनु, किनभने कोही महिलाको लागि लाइक एक्सेप्ट गर्नु यो एकदमै ठुलो कुरा हो, हो कि होइन? तपाईँले अब लाइफ पार्टनर यति राम्रो पाउनु भएको छ, सो यो विषयमा पनि के कुराकानी गरिदिनुहोस्।
अब एउटीले छोडेर गइन् होइन, ऊ नारी नै हुन्, उनले मलाई यो अवस्थामा छोडेर गइन्। सुरुको दिनमा 5 वर्षमा सँगै साथ दिएकी थिइन्, त्यो पनि साथ मान्छु म। 5 वर्षसम्म सँगै साथ दिएकी हुन्। अब त्यतिन्जेलसम्म नै हाम्रो दाम्पत्य बन्धनमा दाम्पत्यभित्रका जुन मायाप्रीतिका कुराहरू थिए तीहरू सबै राम्रै थिए होइन।
अब हामीले त्यति बेला चाहिँ एउटा त्यति बेलाको जुन सबैभन्दा सुरुको हुन्छ नि वस्तु साटासाट गर्ने हुन्छ, के के हुन्छ होइन, माया प्रीतिको कुराहरू हुन्छन्, अनि भोलि सपनाको कुरा हुन्छन्, ती बाँडेका थियौँ, सुमधुर थियो, राम्रो थियो। अनि अब 5 वर्ष पछाडि जब म यस्तो भयो उनले छोडिन् होइन, छोडेपछि उनले छोडिन् अर्की आइन् होइन, अर्को आउन चाहिँ उनले चाहिँ मलाई चाहिँ पीडै देखेर आएको, खासमा चाहिँ मेरो दुःख देखेर आएको। किनभने उनले पछाडि सुरुमा त हाम्रो त्यस्तो धेरै कुराकानी भएन, हामीले भेट भएको भोलिपल्ट नै बिहे गरेको हो होइन, भेट भएको भोलिपल्ट बिहे गरेको। तर पछि मैले अब भनौँ न उनलाई मैले मन चोरेँ होइन, किन त आयो त म त यस्तो थिएँ भनेर भन्दाखेरि चाहिँ अब तपाईँको दुःख देखेँ, दुःख देख्दाखेरि तपाईँप्रति धेरै मायालाई दया जागो, अनि चाहिँ अब साथ दिने त के अरे साथ दिनेले पनि छोडेर गएँ तपाईँलाई होइन, अब म चाहिँ तपाईँलाई एकदम राम्रो साथ दिन्छु भनेर आएको भनेर उनले भनिन् होइन। अहिलेसम्म राम्रो छ, 8 वर्ष भयो बिहे गरेको, 2068 साल के अरे मङ्सिर 28 गते बिहे गरेको, अहिले 11 महिनाको बच्चा पनि छ होइन, हाम्रो साथ अहिले राम्रै छ।
हजुर। सो जुन दुःख घडीमा चाहिँ जुन महिलाले छोड्नुभयो, अर्कै महिलाले पनि फेरि दुःखलाई नै साथ दिएर तपाईँलाई साथसाथै लैजाने एउटा प्रमिस गर्नुभयो। सो यसरी बुझ्दाखेरि महिलालाई बुझ्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
अब मान्छेको आफ्नो आफ्नो विचार हुन्छन् होइन, अब महिलाहरू पनि धेरै प्रकारका हुन्छन्, पुरुष पनि धेरै प्रकारका हुन्छन् होइन। अब उनलाई अहिले यो मिडिया मार्फत म गाली पनि गर्दिनँ, किन गाली गर्दिनँ भनेदेखि उनले त्यति 5 वर्षको मैले अघि भने साथ दिइनँ होइन। अब उनले अहिले सुन्दै होला नि, कति ठाउँमा देखेकै होला नि होइन, उनलाई मैले किन गाली गर्ने? अब कस्तो हो भनेदेखि ठिक छ, उनको त्यो सोच त्यहाँ आयो, त्यहाँसम्मको र साथ दिन्छु भन्ने आयो, त्यहाँदेखिको म अब यससँग सक्दिनँ बस्दिनँ भन्ने आयो होला होइन। तर मिडियामा आउनको बार बार दोहोरिने कारण त्यो त सत्य कुरा हो, त्यही सत्य कुरा भएर मैले यो जोड्न चाहेको मात्रै हो होइन, नभए उनलाई मैले यसरी बार बार ल्याउनु पनि होइन। तर वास्तविक घटना हो यो, मेरो सत्य घटना हो। त्यो सत्य घटना भएको कारणले गर्दाखेरि मैले भन्नु कारण, नभए उनलाई मैले बार बार दोहोऱ्याउनु पर्ने थियो, किन मैले उनलाई छोडेर गइसकिन् होइन, म त ऊ अलग छिन्, त्यसले गर्दाखेरि मैले जोड्न पनि जान थिएँ। तर मेरो त्यो जुन जीवनमा जुन घटना घटे ती कुराको यथार्थ हो, त्यसले गर्दाखेरि मैले भन्नुपर्ने बाध्यता चाहिँ हो।
उहाँ अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न हजुरको?
अहिले हाम्रो सम्पर्क छैन।
र जुन अहिले तपाईँको श्रीमती हुनुहुन्छ उहाँले चाहिँ अब सपोर्ट त चाहिन्छ, मेन्टल सपोर्ट पनि कुन रूपमा सहयोग गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ के रूपमा कसरी सहानुभूति दिइराख्नु भएको छ?
अब त्यो त अब यस्तो छ, दाम्पत्य बन्धनमा आइसकेपछि यो सपोर्ट त्यो सपोर्ट भन्ने कुरा होइन। जति पनि छन् जीवनमा भोगाइ हुन्छन्, ती भोगाइहरू सबैमा नै हो। अब भनौँ न के कुन के भनेर होइन, जे उसबाट सपोर्ट राम्रो छ अब अहिलेको उसबाट होइन। अब बच्चा पनि छ होइन, अब एउटा हाम्रो 3 जनाको अब फ्यामिली भइसकेको छ। अब भोलि त्यो बच्चाको लागि हामीले सोच्नुपर्छ, अब मेरो लागि उनले सोच्ने हो, उनको लागि मैले सोच्ने हो, अब सबैको लागि सोच्ने हो। अनि त्यो हिसाबले सपोर्ट सबै क्षेत्रबाट छ।
हजुर। अब सहयोगकै रूपमा कुराकानी गर्दाखेरि पनि अब देश विदेशबाट पनि सहयोग आइरहेको छ होइन, यो विषयमा चाहिँ अब के भन्न चाहनुहुन्छ?
अब हिजोका दिनमा मैले कुनै पान पसल हुँदी कसैका घर घरमा गएर, कसैको घर दैलोमा गएर मलाई सहयोग चाहियो भनेर भनिनँ होइन। मैले हर हमेसा आफूलाई कति सशक्त रूपमा अगाडि बढाउँदै गएँ, आफन्तहरूको सहयोग भयो होइन, धेरै मान्छेले मलाई सहयोग गर्नु। अहिले त्यो नेम लिस्ट लिँदाखेरि चाहिँ अहिले म भन्न नसक्दिनँ, त्यो थुप्रै नाम छ, त्यो कुनै दिन म भन्छु पनि, त्यो मेरो जीवनको अझै पनि बाँकी छ होइन, ती प्रत्येक नामहरू अझै उच्चारण गर्नेछु, म सम्बोधन गर्नेछु। र चाहिँ यहाँसम्म आउँदा र काठमाडौँमा आउँदा यो बार बारको पीडाले थिचिरहँदा चाहिँ मैले यसरी मिडिया मार्फत चाहिँ होइन मेरो एउटा सहयोगको एउटा बचाउ अभियानमा मैले आग्रह पनि गरेँ होइन। त्यो गर्दाखेरि चाहिँ स्वदेश तथा विदेशमा रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा फराकिलो मन होइन, नेपाली मन अहिले फराकिलो छ, उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ। 3-4 लाखसम्म उठेको पनि हो होइन, नउठेको होइन, तर खर्च त्यत्तिकै छ होइन। ऋण र ऋणका कुराहरू छन्। अब हिजोदेखि मैले 15-20 लाख गर्दाखेरि चाहिँ कुनै अब सरकारी संस्थामा काम गर्दा पनि मैले त्यहाँ ऋण लिएको छु, अझै पनि ती ऋणहरू यथार्थ छन्। अनि अब मैले उपचार पनि गरिरहनु परेको छ, अब त्यतातिर पनि गर्नु परेको छ। धेरै अप्ठ्यारा परिस्थिति छन्, तर त्यो अप्ठ्यारो परिस्थितिमा जुझ्दैछु र उहाँहरूले सहयोग गर्नुभएको छ, ती सहयोगीहरूलाई नमन गरेको छु होइन, सम्झेको छु, उहाँहरूको गुणलाई बिर्सने छुइनँ। भोलिका दिनमा मैले गर्न सकेँ भनेदेखि उहाँहरूलाई नै नफर्काउन सकौँला, मैले अर्को ठाउँमा अर्को क्षेत्रमा पनि मैले त्यो गर्ने चाहिँ सोचेको छु।
हजुर। सो क्षेत्रकै कुराकानी गर्दाखेरि तपाईँलाई गायनमा पनि रुचि छ भन्ने हामीले सुनेका थियौँ। सो प्लिज अलिकति अब यो को माहौल छुट्टै छ, त्यही पनि अब सङ्गीतले मान्छेलाई हेल्प गर्छ भने जस्तो प्लिज हामी पनि तपाईँ मार्फत चाहिँ केही सुन्न चाहन्छौँ।
एउटा गीत गुनगुनाउँछु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्नन्, यी हात जोडिन्नन्। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद।
तपाईँले जुन यो लाइन शब्द भनिराख्नु भएको छ, तपाईँको जीवन यथार्थमा पनि तपाईँले झुकिराख्नु भएको छैन, जिन्दगीसँग लडिराख्नु भएको छ र दुःख चुनौतीसँग पनि लडिराख्नु भएको छ होइन। यो एउटा आत्मबल चाहिन्छ निकाल्न, यो आत्मबल निकाल्न पनि धेरै गाह्रो र कष्टकर हुन्छ। तपाईँले कसरी निकालिराख्नु भएको छ? र अब धेरै व्यक्तिहरू चाहिँ अब मानसिक यातना, शारीरिक रूपमा पनि अब एकदमै स्ट्रगल गरिरहेका छन्। उहाँ व्यक्तिहरूलाई चाहिँ तपाईँ जस्तो आत्मबल, आत्मविश्वास कायम राख्नुको लागि चाहिँ कसरी गर्न सक्छौँ, प्लिज भनिदिनुहोस् न।
जीवनमा दुईटा पाटा छन्, सकारात्मक र नकारात्मक दुईटा पाटा हुन्छ होइन। हुन त नेगेटिभ र पोजिटिभ दुइटै कुरा हुन्छ, त चाहिन्छ पनि। बत्ती बल्न पोजिटिभ नेगेटिभ दुइटै कुरा चाहिन्छ, तर धेरै चाहिँ पोजिटिभ हुनुपर्छ। पोजिटिभले लिएर गयौँ भनेदेखि कति कुराहरू असम्भव कुराहरू सम्भव हुन्छ होइन। त्यसले गर्दाखेरि मैले आफूलाई चाहिँ एउटा विचारले नै अहिलेसम्म स्ट्रङ राख्नको कारण चाहिँ त्यो पनि हो।
हजुर, अब तपाईँको स्वास्थ्य स्थिति हेरेर चाहिँ अब तपाईँलाई धेरै बेर पनि बसिसक्नु भइसकेको छ होइन। सो तमाम दर्शकवृन्दहरू जो तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि हामी उहाँको नम्बर डिटेल्सहरू चाहिँ हामी डिस्क्रिप्सन बक्समा राख्छौँ र यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरू लाल इन्टरटेनमेन्टमा पनि सम्पर्क राखेर चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र तपाईँले यस्तो हुँदा यस्तो स्थितिमा पनि तपाईँले धेरै समय दिनुभएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँको यो स्वास्थ्य स्थिति पनि राम्रो होस् भन्ने कामना गर्छौँ।
धन्यवाद। अब तपाईँहरू पनि यहाँसम्म आउनुभयो होइन, मेरा दुःख सुखका कुराहरू सेयर गरेर यो संसारभरि फैलाउने जुन एउटा जमर्को गरिदिनु भयो, यसका लागि हृदयदेखि नै म यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र मलाई सहयोग गर्ने महानुभावहरूलाई पनि होइन, जतिले गर्नुभयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि मलाई गरिदिनुहोस्। म यो अप्ठ्यारो परिस्थितिमा छु होइन, अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छु, त्यसले गर्दाखेरि यसबाट म निक्लेर भोलि म केही गर्नेछु भन्ने उहाँहरूलाई पनि एउटा होइन सन्देश दिन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.